नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन त्रिपुरेश्वर काठमाडौँबाट। र आजको यो भिडियोमा चाहिँ हामी यहाँ त्रिपुरेश्वरबाट भिडियो सुरु गर्दै सुन्धारा, त्यसपछि न्यू रोड, त्यसपछि दरबारमार्ग, नक्सालको भिडियो हेर्दै हामी अगाडि बढ्नेछौँ। र सो क्रममा अब अहिले यी बनिसकेका संरचनाहरू र अहिले केही थप कामहरू भएका छन् कि छैनन् भन्दै चाहिँ हामी अगाडि बढिरहेका छौँ। र आजको भिडियोको प्रमुख एजेन्डा भनेको चाहिँ काठमाडौँ महानगरपालिकाका यी बनाइरहेका प्रोजेक्ट, बनिसकेका प्रोजेक्टहरूको अवस्था के छ तिनको लेखाजोखा गर्दै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी सुन्धारातर्फ अघि बढिरहेका छौँ। र बायाँ साइडमा हेर्न सक्छौँ हामी रेलिङ हालिएको छ, फुटपाथ पनि हालिएको छ। र बर्खाको मौसम अहिले जताततै हिलो छ, पानी जमेको छ र पिच चाहिँ अलिकति बिग्रिन आँटेको हो कि हो कि जस्तो देखिएको छ। र यता छेउछाउमा पनि अलिकति पानीको आउटलेटहरूमा चाहिँ समस्या देखिएको छ काठमाडौँमा। र जताततै पानी पर्न साथ पानी चाहिँ तालिने अवस्था अझै पनि विकराल नै छँदैछ, अझै सचिएको छैन, अझै चाहिँ पूर्ण रूप त्यसले पाउन सकेको छैन। र बायाँ साइडमा हामी सुन्धारा धरहराको दृश्य देख्न सक्छौँ। र सुन्धारा क्षेत्रमा चाहिँ अहिले हामी आएका छौँ। र दायाँ साइडमा चाहिँ टुँडी खेलमा पनि यो बर्मुडा ग्रास रोपिसकिएको छ। अहिले चाहिँ निकै हरियाली देखिएको छ। जसरी उता सेनाको साइडमा चाहिँ हरियो छ त्योभन्दा पनि राम्रो यता देखिएको छ अहिले। र काठमाडौँ महानगरपालिकाको राम्रो प्रोजेक्ट चाहिँ यहाँ अगाडि बढेको छ। र काठमाडौँ मलको दृश्य हेर्न सक्छौँ हामी। र यसरी यहाँ बस पार्क एरियालाई चाहिँ यो कोनले चाहिँ सेपरेट गरेर छुट्याइएको छ। र काठमाडौँ भ्यू टावर नबन्दा यहाँको बस पार्क चाहिँ अस्तव्यस्त भएको छ रत्नपार्कको। र छिटोभन्दा छिटो उता काठमाडौँ भ्यू टावर बनेर यहाँको बस पार्कलाई चाहिँ त्यता सार्न पाए चाहिँ राम्रो हुन्थ्यो कि भन्ने चाहिँ हाम्रो भनाइ हो। र नेपाल एयरलाइन्स कर्पोरेसनको बिल्डिङ समीप क्षेत्रको दृश्य देखाउँदै हामी अघि बढिरहेका छौँ। र फल्चाहरू बनिसकेका छन्, फुटपाथहरू बनिसकेका छन्। र अब हामी न्यू रोडतर्फ अगाडि बढ्दैछौँ। शनिबार बिहान न्यू रोडमा सधैँ भिडभाड नै हुने गर्दछ। र न्यू रोड गेट हामी अगाडि देख्न सक्छौँ। र न्यू रोडमा पनि हामी हेर्न सक्छौँ यसरी चाहिँ ट्राफिकलाई चाहिँ लेन डिभाइड गर्नको लागि चाहिँ यस्ता कोनहरू राखिएका छन्। र यसरी चाहिँ थोरै भए पनि अलिकति यहाँ चाहिँ ट्राफिक व्यवस्थापन गर्न चाहिँ खोजिएको छ। र अब अगाडि बढौँ, दृश्य कस्तो छ, यहाँको अवस्था राम्रै छ, सफाइ छ सडक। र दिनहुँ जस्तो यहाँ चाहिँ ट्याङ्करले चाहिँ पानी चाहिँ यहाँ बाटोमा राखेर चाहिँ सफा गरिरहेको हुन्छ बिहान बिहान। त्यो दृश्य हामीले पहिला पनि देश नेपाल च्यानलमा देखाइसकेका छौँ। र अब न्यू रोड फुटपाथको अवस्था के छ, भिन्टेज लाइटको अवस्था के छ, त्यो पनि हामीले पछिल्लो समय रात्रिकालीन दृश्यहरू देखाइसकेका छौँ। र अहिले चाहिँ अवस्था कस्तो छ, हरियाली मेन्टेन भएको छ कि छैन त्यो पनि हामी हेर्नेछौँ। र जुद्ध शालिगमा चाहिँ अहिले हामी आएका छौँ। बायाँ साइडमा जुद्ध बारुण यन्त्रको अफिसको काम पनि अहिले सम्पन्न भइसकेको छ। र यता हामी हेर्न सक्छौँ हनुमान ढोका फुटपाथको अवस्था यस्तो छ, सेतो हरियो रङ, त्यसपछि यसरी भिन्टेज लाइट्स र हरेक भिन्टेज लाइटमा हामी हेर्न सक्छौँ यो दायाँ बायाँ दुवै साइडमा चाहिँ यसरी गमलाहरू राखिएको छ।
र यता न्यू रोड परिसर।
र यसरी चाहिँ यहाँ अलिकति भए पनि अहिले थप सुन्दर चाहिँ बनाउन खोजिएको छ न्यू रोड फुटपाथलाई। र निकै पछिको दृश्य हामी अहिले यहाँ कैद गर्न लागेका छौँ। र पछिल्लो समय चाहिँ लगभग लगभग 2 हप्ता 3 हप्ता अगाडि चाहिँ यहाँ भिन्टेज लाइट बलेपछि हामीले भिडियो बनाउन छोडेका थियौँ। त्यसपछि हामी यो एरियामा आएकै थिएनौँ। र अहिले आउँदा चाहिँ दृश्य अलिकति फरक हामीले पायौँ। र हरेक भिन्टेज लाइटको पोलहरूमा चाहिँ दुईवटा यसरी गमलाहरू राखिएको छ। र यहाँ चाहिँ अब माटोमै बिरुवाहरू चाहिँ गाड्न नदिएर हो कि गमलामा राखिएको, फुटपाथ त ठुलै छ तर बिरुवाहरूलाई चाहिँ माटोमा होइन कि गमलामा चाहिँ राखिएको छ। र सो भन्दै अब हामी इन्द्रचोकलाई चाहिँ घुमेर फेरि उता न्यू रोडतर्फ अगाडि बढ्दैछौँ। र आज बिहान बजार पनि लागेको छ यता। र हेर्न सक्छौँ हामी यता पनि जीर्ण भइसकेको छ यो जुन चाहिँ ढुङ्गा राखेको स्थानहरू। र अहिले हामी न्यू रोडबाट चाहिँ अगाडि बढ्दैछौँ। महाकाल मन्दिर समीप हामी आएका छौँ। र यता सधैँको जस्तो भिडभाड लागेको छ। र यसको पुनर्निर्माण चाहिँ काठमाडौँ महानगरपालिकाले गरेको हो। र पहिलाको जीर्ण मन्दिर चाहिँ अहिले चाहिँ यसरी चाहिँ महानगरले चाहिँ बनाएको हो। र यता हामी देख्न सक्छौँ खुल्ला मञ्चको दृश्य। अहिले चाहिँ बिहानको समयमा चाहिँ सबै विद्यार्थीहरू सर्वसाधारणहरूले चाहिँ खेलिरहेको अवस्था छ। र यसरी हामी हेर्न सक्छौँ खुल्ला मञ्चको पुनर्निर्माण काठमाडौँ महानगरपालिकाले गरिसकेपछि अहिले चाहिँ सर्वसाधारणको एउटा बिहानको चाहिँ एउटा दैनिकी जस्तो बनेको छ। निकै रमाएर चाहिँ मानिसहरू उफ्रिएका छन्, खेलिरहेका छन् र अब उता टुँडी खेल बनेपछि झनै अझै ठुलो भिडभाड चाहिँ लाग्नेछ। मानिसहरू चाहिँ खेलबाड गर्न सक्नेछन्, आफ्नो स्वास्थ्यको ख्याल गर्न सक्नेछन्, व्यायाम गर्न सक्नेछन् भन्न चाहन्छौँ हामी। र वीर अस्पताल र सर्जिकल भवनबाट अगाडि बढ्दाको स्थिति यस्तो छ। र एकैछिन यता भोटाइटीतर्फ पनि अगाडि बढौँ, दृश्य कस्तो छ भनेर। र निकै समयपछि आएकाले होला एकदम खुसी लागिरहेको छ हामीलाई यताको दृश्यहरू देख्दा। र काठमाडौँ छुट्टै हिसाबको रमाइलो ठाउँ पनि हो र देशको एउटा केन्द्रबिन्दु राजधानी सहर हो। र हरेक कुना काप्चा गल्लीमा इतिहास छ, मान्छेको आफ्नै रहनसहन छ र सोही भएर पनि अझै इन्ट्रेस्टिङ हुन आउँछ काठमाडौँ भ्याली चाहिँ। र हेर्न सक्छौँ हामी यता भोटाइटीबाट चाहिँ अब अगाडि असनतर्फ बढ्न लाग्दाको दृश्य। यहाँ चाहिँ ढुङ्गा छापिसकिएको छ र प्राचीन बस्ती प्राचीन काठमाडौँलाई चाहिँ उजागर गरिएको छ। र अगाडि हामी हेर्न सक्छौँ असनलाई। र यताको डबली एरिया, मन्दिर एरिया चाहिँ निकै राम्रो देखिएको छ। र अगाडि हामी बढ्दैछौँ कमलाक्षी हुँदै। र यताको दृश्य पनि यस्तै छ। ढुङ्गा चाहिँ यहाँ छापिसकिएको छ, राम्रो देखिएको छ क्षेत्र। र राम्रोसँग ढुङ्गा चाहिँ यहाँ बिछाइएको हुनाले चाहिँ अझै क्षेत्र चाहिँ राम्रो छ भन्न चाहन्छौँ हामी। र अगाडि हामी जमलको दृश्य देख्न सक्छौँ। र जमल हुँदै अब हामी दरबार मार्ग फुटपाथतर्फ अगाडि बढ्न चाह्यौँ र त्यताको अवस्था के छ। र पछिल्लो समय त्यहाँ पनि भिन्टेज लाइट जोडिसकिएको छ र बल्न सुरु पनि भइसकेको छ।
जुन बत्ती जोडिएको थियो यो भिन्टेज लाइटहरू अहिले चाहिँ यहाँ बलेको।
पछिल्लो समय हामीले भिडियोमा पनि देखाएका थियौँ। र जमलको आकाशे पुलबाट अगाडि बढ्दाको दृश्य यस्तो छ। दायाँ साइडमा रानी पोखरी र दायाँ रत्न पार्क, अगाडि चाहिँ कमल पोखरी, बायाँ साइडमा चाहिँ नारायणहिटी सङ्ग्रहालय। र यता पनि हरियाली मेन्टेन राम्रो गरिएको छ यो ट्राफिक आइल्यान्डमा। र अर्को ट्राफिक आइल्यान्ड महेन्द्रको शालिग भएको एरिया। र हामी हेर्न सक्छौँ यताको दरबार मार्गको ग्रेनाइट फुटपाथको अवस्था यस्तो छ र यस्तो देखिएको छ। र भिन्टेज लाइट चाहिँ बिचबिचमा यो हरियाली रुखहरूको बिचबिचमा छ र प्रष्ट नदेखिन सक्छ कहिलेकाहीँ। र यहाँ चाहिँ इन्स्टल भइसकेका छन् र बत्ती पनि बल्न सुरु भइसकेको जानकारी पनि हामी यसै भिडियो मार्फत गराउन चाहन्छौँ हजुरहरूलाई। र अगाडि हामी देख्न सक्छौँ नारायणहिटी सङ्ग्रहालय र दरबार मार्गको दृश्य यस्तो देखिएको छ। र अब हामी यता घुमेर फेरि अर्को साइडको दृश्य देखाउन गइरहेका छौँ। र यता बायाँ साइडमा हेर्न सक्छौँ हामी, यहाँ चाहिँ एकदम राम्रो देखिएको छ। हरियालीका बिचमा यी भिन्टेज लाइटहरू एकदम सुहाएका छन्। तर दरबार मार्गलाई चाहिँ यो भिन्टेज लाइट भन्दा पनि साँच्चीकै भन्नुपर्दा चाहिँ यो नर्मल स्ट्रिट ल्याम्प पनि ठिकै हुन्थ्यो होला। र भिन्टेज लाइट भनेका मन्दिर एरियाहरूमा, प्राचीन बस्तीहरूमा, ढुङ्गा छापिएका ठाउँहरूमा, तर यो एकदम अल्ट्रा मोडर्न ठाउँ भएकाले चाहिँ यहाँ चाहिँ भिन्टेज लाइट अलिक नसुहाएको हो कि जस्तो पनि लागिरहेको छ। अब हजुरहरूको विचार चाहिँ के होला त्यो पनि कमेन्टमा चाहिँ मेन्सन गर्न नबिर्सिनु होला। यो चाहिँ हाम्रो भनाइ हो। र भिन्टेज लाइट भनेको जताततै सुहाउँदैन र यो चाहिँ एकदम अल्ट्रा मोडर्न हाई फेसन एकदमै भिभिआइपी वेस्टर्न बिजनेसेसहरू भएको ठाउँमा चाहिँ भिन्टेज लाइट चाहिँ अलिकति कता कता नसुहाएको जस्तो चाहिँ हामीलाई लाग्यो। र यस्तो दृश्य हामी हेर्न सक्छौँ दरबार मार्ग फुटपाथको। र अब यसरी दरबार मार्गको एक चक्कर लगाइसकेपछि अब हामी उता केशर भलतर्फ अगाडि बढ्न चाह्यौँ र त्यताको अवस्था के छ, सेराटन होटल लगायत त्यहाँ वरिपरि क्षेत्रको दृश्य देखाउँदै हामी उता नक्सालतर्फ अघि बढ्नेछौँ। र यताबाट बायाँ मोडियौँ हामी र सिधै अगाडि गइयो भने हामी ठमेल जान सक्छौँ, बायाँतर्फ गइयो भने जमल जान सक्छौँ भने दायाँतर्फ अगाडि बढ्यो भने हामी लैनचौर हुँदै लाजिमपाट हुँदै अगाडि बढ्न सक्छौँ। र यताको अवस्था कस्तो छ त्यो पनि हामी हेर्न चाह्यौँ। र यता चाहिँ ठुला ठुला होटलहरूको एरिया हो र सेराटन होटल पनि निर्माणाधीन अवस्थामै छ अझै। र केशर पुस्तकालय बायाँ साइडमा र अगाडि हेर्न सक्छौँ हामी सेराटन होटलको निर्माणाधीन स्ट्रक्चर। र यसरी चाहिँ यहाँ काम अगाडि बढिरहेको छ। र बायाँ साइडमा चाहिँ अहिले चाहिँ पछिल्लो समय चाहिँ फेरि कामले चाहिँ गति लिन थालेको हामी स्पष्ट देख्न सक्छौँ। र पछिल्लो समय काम पनि अगाडि बढी नै रहेको छ। र लैनचौरबाट अगाडि बढ्दाको अवस्था भने यस्तो छ। र अब लैनचौरबाट चाहिँ हामी दायाँतर्फ अगाडि बढ्यौँ, यो उत्तर ढोकातर्फबाट। र यहाँ पनि हेर्न सक्छौँ हामी दायाँ बायाँ दुवैतर्फ चाहिँ एकदम राम्रो फुटपाथ बनेको छ, सडक राम्रै छ, पानी बग्नको लागि बायाँ दायाँ नालाहरू छँदैछ र यता अलि व्यवस्थित देखिएको छ। र दुवैतर्फ राम्रो हरियाली, उता सङ्ग्रहालयतर्फ पनि राम्रै हरियाली छ। र यसरी चाहिँ यहाँ चाहिँ सडक साँघुरै भए पनि ठाउँ चाहिँ निकै व्यवस्थित, निकै राम्रो रमणीय देखिन्छ। र विशेष गरी यहाँ चाहिँ फुटपाथले चाहिँ यो ठाउँको शोभा बढाएको छ, निकै राम्रो देखाएको छ फुटपाथले गर्दा चाहिँ। र सडक चाहिँ यो अझै अलि हाइटमा चाहिँ गएको अनुभूति भएको छ हामीलाई। र अब सडक बनाउँदा चाहिँ यो पुरानो कालोपत्रेलाई चाहिँ उकाएर निकालेर बेसैबाट बलियो बनाएर चाहिँ सडक बनायो भने चाहिँ अलि दिगो होला, अलि लङ लास्टिङ होला सडक भन्न चाहन्छौँ हामी। र यताबाट अगाडि हामी अब हिल्टन होटलको दृश्य पनि हेर्नेछौँ र त्यहीँबाट दायाँ मोडिएर चाहिँ नक्साल ढुङ्गेधारातर्फ अघि बढ्नेछौँ। नक्साल भगवती मन्दिर समीप क्षेत्रबाट दायाँतर्फ लागेर र यताको अवस्था पनि राम्रै छ। र हामी हेर्न सक्छौँ अगाडि हामी सिधै गइयो भने टङ्गाल, दायाँतर्फ लाग्यो भने नक्साल र बायाँतर्फ लाग्यो भने बालुवाटार। र अब हामी अगाडि हिल्टन होटल नक्सालतर्फ चाहिँ अगाडि बढिरहेका छौँ र देख्न सक्छौँ पछिल्लो समय चाहिँ जेनजी आन्दोलनमा चाहिँ ध्वस्त भएको यो स्ट्रक्चर अझै पनि त्यस्तै रहेको छ। थोरै थोरै पुनर्निर्माणको काम त भएका छन् तर सब्सटेन्सियल रूपमा चाहिँ काम अघि बढेको चाहिँ देखिएको छैन। र हिल्टनको अगाडि दृश्य हामी हेर्न सक्छौँ, स्पष्ट दृश्य देख्न सक्छौँ, अझै पनि हरियो पर्दाले चाहिँ छोपिएको छ। र हिल्टन नक्सालको दृश्य हेर्दै अब हामी अगाडि बढ्दैछौँ दृश्य हामी।
र हिल्टनको
र यता बायाँ चाहिँ नक्साल भगवती मन्दिर र यताको दृश्य पनि एकदम राम्रो रहेको छ। बिचमा चाहिँ यो ढुङ्गाहरू चाहिँ यहाँ राखिएका छन् भने दायाँ बायाँ पनि यो पुरानो स्टाइलको फुटपाथहरू बनाइएको छ। र यो राखेको ढुङ्गाहरूमा चाहिँ अलिकति उपरफापर चाहिँ देखिएको छ, बिचबिचमा जुन चाहिँ ग्यापिङ रहेको छ त्यो ग्यापिङमा चाहिँ अलिकति फुलफिल नगरेर हो कि अथवा ढुङ्गा नै अब इरेगुलर हुन्छ ढुङ्गाहरू, जसरी यो ब्लकहरू चाहिँ एकदम सम्म हुन्छ, ढुङ्गाहरू त्यस्तो हुँदैन। त्यही भएर चाहिँ यहाँ गाडी चलाउन, बाइक चलाउन चाहिँ अलिक गाह्रै हुन्छ। त्यही भएर पनि यो पैदल मार्ग मात्रै भन्न चाहिँ उचित होला। र यता चाहिँ दायाँ बायाँ दुवैतर्फ सबैतर्फ ढुङ्गा नै बिछाइएको छ। र दायाँतर्फ चाहिँ नक्साल हिटी देख्न सक्छौँ हामी, लिच्छवीकालीन पुरानो प्राचीन ढुङ्गेधारा दायाँ साइडमा हामी हेर्न सक्छौँ। र यसरी चाहिँ अब यताको काम हेरिसकेपछि अब हामी अगाडि बढ्दैछौँ रत्न पार्कतर्फ र उता भद्रकाली मन्दिरको पुनर्निर्माणको पनि दृश्य हेर्नेछौँ हामी र त्यहीँ गएर चाहिँ भिडियो समापन गर्नेछौँ। र अब हामी कमलादीबाट दायाँ लाग्दै अगाडि घन्टाघरतर्फ अघि बढ्दैछौँ र सोही क्रममा टुँडिखेलको दृश्य, त्यसपछि भद्रकाली मन्दिरको पुनर्निर्माणको दृश्य पनि हामी देखाउनेछौँ र सोही गएर चाहिँ यो भिडियो समापन पनि गर्नेछौँ। र यताको स्काई वाक हामी देख्न सक्छौँ, कमलादी गणेश अगाडिको चाहिँ यो स्काई वाक। र यता बागबजारको यो आकाशे पुल देख्न सक्छौँ हामी। बायाँ साइडमा चाहिँ भर्टिकल गार्डन र भर्टिकल गार्डन पनि निकै राम्रो देखिएको छ। र हामीलाई लाग्छ यो भर्टिकल गार्डनको जुन चाहिँ कन्सेप्ट थियो यो चाहिँ सफल भएको छ र अन्य ठाउँमा पनि यस्तो गर्न जरुरी छ भन्न चाहन्छौँ हामी। र सो भन्दै अहिले हामी दायाँ साइडमा हेर्न सक्छौँ खुला मञ्चलाई, जहाँ चाहिँ अहिले घाँस काट्ने काम अगाडि बढिरहेको छ। मेसिनले चाहिँ धमाधम घाँस काटिएको छ। र टुँडिखेलमा चाहिँ अलिकति सेनाको, त्यसपछि अब सर्वसाधारणको लागि भनेर चाहिँ यहाँ ठाउँ छुट्याइएको छ। र अगाडि जुन चाहिँ यो फेन्सिङ छ, फेन्सिङदेखि यता सेनाको र उताको चाहिँ सर्वसाधारणको लागि। र सर्वसाधारणको लागि भन्दै अहिले जसरी चाहिँ यो बनाइएको थियो, अहिले चाहिँ हामी हेर्न सक्छौँ मजाले चाहिँ निकै हरियो चाहिँ देख्न सक्छौँ अहिले दृश्य। र यो बर्मुडा ग्रास राखिसकेपछि एकदम क्षेत्र एकदम राम्रो हरियो देखिएको छ, सो पनि भन्न चाहन्छौँ हामी। र यस्तो दृश्य हामी देख्न सक्छौँ यता यो टुँडिखेलको।
र यस्तो दृश्य हामी देख्न सक्छौँ। यता यो टुँडिखेलको र काठमाडौँ महानगरपालिकाले चाहिँ यहाँ बर्मुडा ग्रासहरू लगाउने भनेको थियो।
र काठमाडौँ महानगरपालिकाले चाहिँ यहाँ बर्मुडा ग्रासहरू लगाउने भनेको थियो। सो लगाएपछि अहिले यो क्षेत्र चाहिँ निकै राम्रो देखिएको छ।
र सो लगाएपछि अहिले यो क्षेत्र निकै राम्रो देखिएको छ।
र उता यो फेन्सिङ देख्नु उता सेनाको र यता सर्वसाधारणको यो क्षेत्र हो, निकै राम्रो देखिएको छ अहिले।
र उता यो फेन्सिङ देख्नु उता सेनाको र यता सर्वसाधारणको यो क्षेत्र हो, निकै राम्रो देखिएको छ अहिले।
र उता कुना साइडमा चाहिँ अझै पनि काम चाहिँ हुन बाँकी रहेको छ देखिएको छ।
र उता कुना साइडमा चाहिँ अझै पनि काम चाहिँ हुन बाँकी रहेको छ देखिएको छ।
र त्यताको काम पनि सम्पन्न भएपछि अब सर्वसाधारणको लागि यो खुल्ला मञ्च खोलिनेछ।
र त्यताको काम पनि सम्पन्न भएपछि अब सर्वसाधारणको लागि यो खुल्ला मञ्च खोलिनेछ।
र अगाडि हामी हेर्न सक्छौँ भद्रकालीको मन्दिर पुनर्निर्माण भइरहेको छ।
र अब रुफिङको काम यता साइडको चाहिँ अगाडि बढिरहेको छ। र अब घुमेर उताको दृश्य पनि हेर्दै जाउँ हामी। र निकै राम्रो देखिएको छ। र यो पनि काठमाडौँ महानगरपालिकाले चाहिँ पुनर्निर्माण थालेको थियो। 2015 सालको भूकम्पले चाहिँ यो क्षतविक्षत बनाएपछि धेरै बेर चाहिँ कसले के गर्ने के गर्ने भन्दा भन्दै पछि चाहिँ काठमाडौँ महानगरले आफै बनाउने निर्णय गरेको थियो। र यताको दृश्य हामी हेर्न सक्छौँ, निकै राम्रो देखिएको छ। र उताको साइड भने रुफिङको काम मात्रै बाँकी रहेको छ, अन्य कामहरू चाहिँ उता पनि सम्पन्न भइसकेको छ। र यता भने धेरै काम चाहिँ सम्पन्न भइसकेको जस्तो देखिएको छ। र यसरी आजको यो भिडियोमा चाहिँ हामीले त्रिपुरेश्वरबाट भिडियो सुरु गरेर सुन्धारा, त्यसपछि न्यू रोड, त्यसपछि दरबारमार्ग हुँदै अब रत्न पार्कबाट चाहिँ भद्रकालीमा चाहिँ आई भिडियो समापन गर्न चाह्यौँ। र भविष्यका दिनहरूमा पनि अब यस क्षेत्रमा चाहिँ के कस्ता कामहरू चाहिँ काठमाडौँ महानगरपालिकाले अगाडि बढाउनेछ त्यो हामी लेखाजोखा समय अनुकूल देश नेपाल च्यानलमा अवश्य देखाइ नै रहनेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। देश नेपाल च्यानल सुन्धारा काठमाडौँबाट।